एक उन हातका हन् घुँगा, देख्न सक्नुहुन्छ होइन, पुरा एक उन हातका ठुल्ठुला घुँगा हन्। त्यही हो, ओले चाहिँ खेती एकदमै राम्रो। भदौको पानी घाम भर्खरसम्म घाम लगाइरहेको थियो, उति छिटो पानी आयो। म चाहिँ पुरा उम्मिने हो यहाँ, बेन्च बस्ने पनि उम्मिने। आ आ आ ल जोडी ल
त्यही।
देख्न सक्नुहुन्छ। टोलीले चाहिँ मकै खोजालिरहेको छ। हाम्रो गिरबहादुरले चाहिँ के हो काँक्रो।
यता डाटाई।
हेलो नमस्ते अनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope सबैजना सन्चै राम्रै स्वस्थ व्यस्त अनि मस्त हुनुहुन्छ। म कहिले अल्झाउँछु के हो, देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी टक्क बारीमा छौँ होइन। आज चाहिँ मकै भाँच्ने कार्यक्रम छ हाम्रो घरमा चाहिँ। पुरा मकै चाहिँ पाकिरहेका छन् भन्नु पर्यो टक्क होइन। बाउ छोरा भएर कहाँ हुनुहुन्छ बा होइन। त्यही आज चाहिँ मकै भाँचिन्छ टक्क लाएर। के होस्, मकै पाकिरहेका छन्, खेती त स्याहार्नै पर्यो होइन। टक्क लाएर तिज पनि भइसकेको छ। अब चाहिँ सब तिज पनि हिजो मनाइयो टक्क लाएर। अब त पाकेको खेती पनि स्याहार्न पर्यो। त्यही भएर चाहिँ बिहान बिहानै बाउ छोरा चाहिँ बिहान बिहान मकै भाँच्नको लागि बारीमा आएका छौँ भन्नु पनि। यता त बाले पनि अघि नै भाँचेर भ्याइसकेका छौँ। यो बारीमा चाहिँ चराले खाएर पुरा यस्तो धुन्द्रै पारे चराले खाएर। यता त हुने त पुरै। यतिका भाँचिसकेका छौँ हामीले चाहिँ। टक्क लाएर भन्दा नि दुई ढोका तिन ढोका भाँच्यौँ। सुरु छ भाँच्नको लागि टक्क होइन। अहिले त सबै भ्याइयो खोर अमिलो माथि हुँदेखिको त झरेन, पानी धेरै भएछ कि हाम्रो त। काँक्रो त यहाँ त फले एउटा काँक्रो यत्रिको बत्तीलो लागेको त्यहाँ। कहाँ त्यहीँ अस्ति त खाएको घर काँक्रो त्यहाँ, आज एउटा खाने टिना माथिको दिउँसो कहाँ त्यहीको तपाईँको अस्ति दर खानु काटेको अचार बनाएको। सुवा कति आउँछ नि यहाँ, कति हुल आउँछ सुवाले हो सबै खाएको तल्लो बारीमा। उडेन त खानु पऱ्यो पर। एक उन हातका हन् घुँगा, देख्न सक्नुहुन्छ होइन, पुरा एक उन हातका ठुल्ठुला घुँगा हन्। त्यही हो, ओले चाहिँ खेती एकदमै राम्रो छ भन्नु पर्यो। मकैको सिजन छ हाम्रो गाउँघरतिर चाहिँ एकदमै बढी छ, बढेको छ खेती। पोहोर चाहिँ खडेरीले खाएर थिएन, अहिले त यत्रा यत्रा घुँगा छ मकैका होइन। अरूले चाहिँ स्याहारेर भ्याइसकेका छन् तिजभन्दा अगाडि। हाम्रो चाहिँ बल्ल सुरु छ मकै भाँच्नको लागि। हामी चाहिँ बेसमेरी पकाएर भाँच्ने भनेको, नत्र अनि पछि किराले खान्छ। अनि हाम्रो बाको धारणा काँचीमा भाँच्ने अनिखेरि किराले खान्छ कि बिउनी हुन्न, एक त बिउनी हुन्न, एक त आटो मिठो हुन्न अरे भन्नुहुन्छ हाम्रा ड्याडले चाहिँ। सो त्यसैले हामीले चाहिँ बल्ल सुरु छैन पुरै खर्राएर भाँच्नको लागि। यस्तो कोही त धुन्द्रै छन् यार, दुई पाङ होगाइन्छ। के गर्नु र साथीहरू, अहिले चाहिँ म जङ्गलतिर आइसकेको छु होइन, बाख्रा चराउनको लागि। मकै सकै भाँचेर भन्दा हुन्छ होइन, हेर्न सक्नुहुन्छ बाख्रा चाहिँ यता चरिरहेको छ भन्दा नि दुबुइरहेको छ नि। अरे आ आ आ आ आ आ ल ल ल ल ल आमुल साला दुगुरीको दुगुरी घाँसमा नचरौँ न। सक्नुहुन्छ बाख्रा चाहिँ मजाले वनमा गाडी चरिरहेका छन् होइन, छरेर। अब चाहिँ म घाँस काट्न जानुपर्ने हुन्छ भन्दा नि एउटा मुठो घाँस पुऱ्याइसकेको छु खरेनमा। बाख्रा दुगुरेको दुगुरे गरेर यता आएको अरे आ आ डर साथीहरू, चाहिँ पानीले मलाई पुरै तरले भिजाइसकेको छ होइन। टक्क लाएर म चाहिँ अहिले यहाँ बल्ल प्रतीक्षालयमा बल्ल बल्ल दौडी दौडी आयो, चुल्लुपी पाइसकेको छ होइन। मोबाइल बचाउनको लागि अनि प्रतीक्षालयमा बसिरहेको छु होइन टक्क लाएर। तर प्रतीक्षालय पनि चोरेर ओत्तिने जस्तो छैन, किनकि यो चाहिँ अहिले बनाएको प्रतीक्षालय हो, खै इस्टिमेट अनुसार नभएको हो कि के हो कस्तो, त्यही भएर चाहिँ चोरिरहेको छ। हेर्न सक्नुहुन्छ पानी चाहिँ मजाले आइरहेको छ भन्दा नि आउँदैछ। बाख्रा चाहिँ पुत्तेल भएर घर दुबिरहेका छन् पानी पर्न साथ होइन। घाँस र मान्छे चाहिँ चुर्लुप्पै रुझिसकेको छ भनेर जानकारी गराउन चाहे। त्यही होइन, यता चाहिँ यस्तो बस्ने सिटमा नि पुरै भिजेको छ। यो प्रतीक्षालयको हालत यस्तो छ होइन, पुरै नयाँ प्रतीक्षालयको हालत यस्तो छ गाउँघरतिरको यस्तो पुरै माथि छतबाट चुन्छ, अल्को भएर हो कि दुला परेर हो कि टक्क केही जान्न सकिँदैन होइन। त्यही म चाहिँ पुरै उम्मिने हो यहाँ, बेन्चमा बस्ने पनि उम्मिने। आ आ आ ल जोडी ल ल ल ल आ आ आ आ एउटा चाहिँ बल्ल पछि लखर लखर गर्दै आइरहेको छ होइन, देख्न सक्नुहुन्छ। कर्जाहरू सबै गयो दुगुर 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 तेरीमा म अहिले आउँछु होइन। न दुनियाँ बहन पर्यो भदौको पानी, घाम भर्खरसम्म घाम लगाइरहेको थियो, उति छिटो पानी आमा साला चुप्रुप्पै रुजा। के गर्ने यस्तै छ जिन्दगी। मासाला यहाँ त पाहाड फुटेर फेकेर दिउँसो मलाई उता यसरी चोर्ने चाहिँ यो पाहाडले त मा त तँलाई लासमा होइन बेला नाकु बेला अझ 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 यसरी बटारिने साला तेरीमा फटा आमाको दुध चोरी चोरी खाम्ला आउने होला, हामीले के खाने होला यसरी घाँस काटेको तेरीमा यस्तो फुकेर अझ अझ तेरीमा के अझ फुक्छस् तेरीमा फटा साला अझ दुध चोरेर खाम्ला आउने होला धन्नै। म एकछिन नआएको त भ्याइसकेको दुध आफ्नै आमाको। ए यहाँ कसो गर्छस् बलाइस बलाइस। ए यहाँ मकै खोसालेर भ्याउ। तिम्रो दिनभरिको काम यही हो।
मेरो पाउन हात दुखेर
दुख्छ हात सबै भाँचेर भ्याइयो हामीले आमा।
ल फाइनली आमा मकै चाहिँ यतिका भइसकेका छन्। आधी बारीका मकै अन्त नि एउटा आधी बारी आधी। ल तिमीले मकै खोसालेर भ्याउने हो आज, बुझ्यो? यता अलि बेसरी अलि पैसा लिएर आएर,
के अरे
पैसा लिएर आएर यसरी चेतेर मकै खोसाल्ने आज तिम्रो काम।
पैसा
तिम्रो हजुरबा पैसा कहाँ जाने हो त फेरि? बाहिर कहाँ जान? छोडौको मकै
छोरा टाकेर त्यो नसकेपछि के हुन्छ? कोहीले छोड्नु
बाबा चाँडो चाँडो आउँछन्, चाँडो। मास छोरा खाना they. Then सक्नुहुन्छ टोलीले चाहिँ मकै खोसालिरहेको छ। हाम्रो गिरबहादुरले चाहिँ के हो काँक्रो, मैले लिएर आएको काँक्रो र यो चाहिँ खुर्सानी र काँक्रो काटेर ल्याइसकेको।
यता दाता आए।
ल सबैले बाँड्दै बाँड्दै आउनुहोस् आउनुहोस्, तपाईँको आयु नै ठुलै छ। कस्तो जाब, आउनुहोस् आउनुहोस्, टाइममा आउनु। भाँच्यो त्यति त सार्न त पर ल गिरेले। हरियो काँक्रो, आमाका दाँत छैनन् गुदो दे।
मलाई कहाँ? ए ल्याउनुहोस् पकेट। मेरो त छैन त।
दाँत न
दे हुन्छ
लौ
दिन्न बाबुलाई दिदी त मलाई बुझो मैले
गुदो वारा न गुदो आमालाई गुदो दे.
ल दे आबुलाई।
टक्क लाएर काँक्रो खानुको मजा बेग्लै हुन्छ। उनले त
अब त पाक लागेर जाँदैछ खानु।
के गर्नु खाने सबै बेहा गर माथि
कहाँ?